सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई। आज हाम्रो यहाँ गतिविधि यस्तो छ, हाईब्रीज फार्ममा आएको छ। पर्सि सटरडेको लागि पार्टीको लागि हामी यहाँ टेन्ट टाङ्ने, आलु खन्ने सबै गर्ने भनेर आज यहाँ आएका छौँ, होइन मामा?
हजुर।
हामी के को लागि आएको रे मामा?
खै आलु त छैन त, आलु खन्ने।
आलु त उहाँ पर हो।
ए उता हो?
अँ उता हो आलु खन्ने आज।
ए सिमी, अब सिमी टिप्ने आज।
ए सिमी, सिमी अब फेरि अर्को खाले है, यो सिमी फेरि अर्को खाले हो।
बा सिमी कति धेरै हो। आमामा, सिमी त थुप्रो रहेछ त। अब
सिमी त पाकेर यस्तो भएछ बिचरा, केही छैन केही छैन।
हरियाली पऱ्यो क्या।
खै अहिले त यी पहिले त्यस्तो हरियाली थियो, अहिले यी देख्न सक्नुहुन्छ सिमी पाकेर सकिएको अवस्था। अब यो चाहिँ बिउ हो, यो बिउ भएर यहाँ छ, त्यहाँ नयाँ अलिक पुरानो त्यस्तो छ। यी साउथहम्पटन नजिक भएको भएर यहाँ प्लेन नि आइराखेछ यसरी। ल नमस्कार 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 नमस्कार, ठिक छ?
नमस्कार। के छ? सबै ठिकै छ? यी यहाँ उहाँ बाबुलाई यो देखाउनु लागेको यो
ल देखाउनु, खोल्न पर्यो नि, खुलै छ, ढोका खोल्नु,
ए खुलै रहेछ नि। यहाँ के लगाएको छ अहिले?
चिन्नु न के लगाउनु भयो। हेर यी स्याउ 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 मार्फाबारीमा यी स्याउ स्याउ त बेसरी छ नि त यहाँ त। स्याउ अनि खोले हुन्छ क्या अब त, खोल्ने हो, खोलाइराख्नु, हावा छिर्न जान पर्यो न।
धनियाँ नि ए तिमीहरू यहाँभित्र जाने हो?
होइन हामी त उता पाल्लो बारीमा हावा छिर्न दिनु कहाँ केही हुन्न।
अनि किन खोल्ने त?
ल यी चाट आइराखेको छ है यो। खोलिराख्नु, हावा यहाँ आउँदा त
किन यस्तो र यो त सानो छ त यो।
उचाल्नु पर्छ अलिअलि, हात च्याप्ला।
बिग्रला
उचाल्ने त्यो माटो पसेर हो क्या भयो, त्यति भयो भयो, जति सक्नुहुन्छ उति।
तिम्रो म बिग्रेला ठिकै हुन्छ ल।
ल यी त्यो पनि त्यही हो, खोल्नु।
यो भयो, यो नि यो त
यी साग हो त्यो टाटो खोल्ने क्या, यहाँ के छ कुन्नी थाहा छैन। सी लटरम्मै छ तर थोरै ठाउँमा फर्सी है, हाम्रो यो हाईब्रीज फार्मको फर्सी हो यो। ल सबैलाई welcome छ अब आउने सटरडेको पार्टीमा। फली चाहिँ रातो छ बढी, यताको त रातो रहेछ, ए रातो रहेछ छ्यामा यहाँ त, हेर्नु त। यी ल है पम्पिङ, होली विनको लागि पम्पिङ हो यो रातो। ल ल छ्यामा दुईटालाई स्वागत छ मेरो भलकमा, लक्ष्मी भलकमा। ओके ल भनिदिनु एउटा दुईटा कुरा।
भिडियो गरेकोमा धन्यवाद छ। हाम्रो फर्सी हेर्नु त।
हेर्नु, खाना आउनुहोस् होइन, ल हेर्नु, खाना ल हेर्नु। यी हाईब्रीज फार्मको गतिविधि यस्तो छ। यो सबै हाम्रो बोसको यति ठुलो छ त्यो ठाउँ, त्यहाँ सबै ऊ छ। ल हेर्नु, यी हेर्नु त, यो सबै पम्पिङ हो। यी फर्सी, उता नेपाली फर्सी, यता चाहिँ पहेँलो या गोरा फर्सी भनौँ न। अब यहाँको होली वाइनलाई यता छ, उता चाहिँ हामीले खाना मिल्ने, तरकारी खाना मिल्ने फर्सी है यो यसरी छ है। ल हेर्नु त, बेथे फुलेर सलक्कै बेथे फुलेर यस्तो छ है त। ल हाम्रो हाईब्रीज फार्म यो यताको साइड हो है, उता सिमी फल्ने साइड होइन। यो फर्सी र मकै छ उता, अहिले देखाउँछु म। मकै, फर्सी अनि स्याउ सबै छ है। यहाँ बिनहरू फाल्ने मैलाहरू सबै छ, यस्तो छ। अब नेक्स्टतिर अर्कोतिर फेरि आलु छ, मकै छ, बेथे छ, हामी त्यता जाने हो अब। ल है यो फेरि अर्को सिमी, यी लटरम्मै फलेछ यी। अब यही मात्रै छ, अर्को सिमी चाहिँ पाकेर केही छैन होइन। यी ल अर्को त यसरी पाकेर सिमी छैन है बिचरा। ल हेर्नु सिमी त्यो पछि तिन आँखले क्या दिदी, दिदी घिउ हो कि क्या सिमी भन्ने, यो चाहिँ छैन, के हो सिमी? सिमी त केही छैन, केही छैन। ल ल यी खुर्सानी, ल हेर्नु यी खुर्सानी फलेको। ल यी ल यी ए छ्यामाले ल्याएको बेनाको यी है टमाटर त मजाले फलेछ त, ग्रुप ग्रुप झुरुप झुरुप। यहाँ मैले कम्ती मल हालेको, दुई छेचाइ लिएर हालेको है यो टमाटरमा, दुई गाडी लिएर हालेको, तर काम लाग्छ है। है यो मैले यो कहाँ यहाँ दुई छेचाइ हालेको काम लाग्छ है यो टमाटरमा के मैले दुई गाडी लिएर मल हालिदिएको टमाटर ल खान पाइने भयो है। दुई गाडी हालेको नि यो। अँ कहाँ टमाटर फलेछ मामा, हेर्नु त, मैले दुई गाडी हालेको मकै, ए मकै रे हेर न। यहाँ चरेन, ए यो सकिएको होला नि, के के हो के के।
अनि यो टिप्ने बेला भयो कि भइसक्यो सकेको। जाउँ उता पनि देखाउनु।
ल है के गर्न आएको ल भन्नु छ्यामा?
हजुर, हामी पार्टीको लागि आलु खन्न आएको।
अँ अँ
कि आलु फले त यस्तो, कोही सानो कोही ठुलो रहेछ।
ल कति रहेछ रे देखाउनु त है।
ए कोही त अलि ठुलै रहेछ कोही।
अँ भर्खरै भर्खरै खनेको है।
हजुर, भर्खर भर्खर खन्दैछौँ।
ए ल यसरी आलु खन्दै हुनुहुन्छ दुईजना छ्यामाहरूले, फम्माया छ्यामा अन्डा हो है।
पार्टीमा
पार्टीमा आउनुहोस् होइन।
आलु खन्नु
अँ ल हेर्नु यसरी आलु त बाहिरै छ, ल हेर्नु त यो झालमा त, ल ल हेर्नु यो सबै आलु हो है।
कसले पटेर हेरेको होला त्यो
बेथेले उ गरेछ गर्न त, त्यही भयो नि यो आलु हो, हामीले आलु खन्छौँ है। अब यी यहाँ आलु ल बाहिरै भएर बिचरा हेर्नु त यहाँ आलु कति होला यसमा।
बाहिरै
यी ल हेर्नु आलु,
बाहिर जानु नपाएको होइन। यो मिठो आलु हो कि नमिठो र यो सेतो?
ल यी हेर्नु त आलु,
के हो?
ल आलु खन्दै हुनुहुन्छ है दिदीहरूले। ल
ल
हजुर।
ल अँ सेतो भइरहेछ होइन।
सेतो अलि उता उता
अब यो पार्टीलाई समर बिबिक्यूको पार्टीलाई आलुदम बनाउनलाई हामी आलु खन्न आएको होइन छामा?
आलु खन्न आएको हामी। ए बेथो त हामी जतिको आलु
ल यी अर्को छ। अब अहिले कति हुन्छ बेथे आलु म फेरि देखाउने छु मेरो भ्लगमा। हाम्रो हाइबिज फार्ममा यस्तो छ है, मकैले एकदम धान चमर हालेको छ मकैले। यहाँ यता बेथेर ऊ फुलेर यस्तो लटरम्मै छ। यो समयमा नटिपेर सदुपयोग गर्न नजानेर होइन छामा, यो यस्तो भएको छ अवस्था। उता आलु है, आलु आज खन्ने हो। यो सबै यस्तो छ। यो बेथे हो, छ्यामाले बेथे टिप्दै हुनुहुन्छ फुलेको होइन।
फुलेको फुलेको यस्तो
अनि फुलेर पहेँलै भयो के अरे छ्यामा गीत लालु पाते भन्थे के अरे, यहाँ त बेथे फुलेर पहेँलै भएछ हरियै लिएर पहेँलै भयो के अरे गीत गाउनु छ्यामा।
फुल फुल
अनि ल है यी फर्सी पनि छ यहाँ, अनि आलु है, आलु यी साथी हो अहिले खन्ने आलु यो उताबाट खन्ने भन्नुभएछ दिदीहरूले, अहिले उताबाट खन्ने। र यो मकै हो, मकै बोसले बेसरी रहर गरेर हाम्रो बोसले यसरी यो सबै
बेथे खुल्ला छ, जग्गा खुल्ला छ।
यी यसरी यसरी यी मकै सबै यसरी यसरी सबै छ है हाम्रो। यी अहिले आलु खन्ने है त, यसरी हो है। नयाँ आलु सबैलाई आलुदम बनाएर चखाउने भनेर यहाँ नयाँ आलु खन्नलाई आएको छौँ। र उता मकै छ, मकैले धान चम्मर सलल्ल निकालेको छ। यता अलिअलि फर्सी छ, फर्सीलाई त सबै खाछ। यो सबै आलु हो है, आलु छ। यहाँ सूर्यमुखी फुल भर्खरै कोपिला लाउँदैछ यसरी। यी हेर्नु त, यसरी कोपिला लाउँदैछ। यो सबै पोहोर यहाँ सबैमा फर्सी थियो, तर अहिले ब्याक साइडमा फर्सी छ। यो फर्सी भएकोमा मकै आलु छ, फर्सी अहिले यहाँ छैन है।
सुकेर यस्तो भएछ। यो सेकेन्ड लटमा फलेको आलु अलि खन्नी भएको छैन है, अलि तर खन्नी त हुन्छ होला यो, तर अलि बुटा मरिसके होइन है। उता चाहिँ सबै त्यहाँ नि आलु नै हो, तर आलुलाई ढाकेर बेथेर उसले उ गरेछ। अनि यहाँ स्याउ फलेर मार्फा भएछ, मार्फा भन्ने नि हुन्छ यसलाई। ल हेर्नु त, ओ परैसम्म छ स्याउ, यो मार्फा हो। यो अस्तिको भलकको स्याउ उताको फर्म सिमीबारीतिरको हो भने यो फर्सीबारीको स्याउ हो है, नेस हो। अनि हाम्रो फर्सी अपोजिट साइडमा छ। अहिले म अलिकता फर्सीको नि झलक लिनेछु, त्यसैले यी अहिले चाहिँ ल हेर्नु त यहाँ बेथे फुलेर यहीँभरि पहिल्यै भयो कति खान्थ्यो होला बेथे, अलि टिप्ने समय नभएर ऊ नभएर बेथे फुलेर यस्तो भएछ। भरिन लाग्यो, भरिन लाग्यो भने म लान्छु। ए यति मात्रै, त्यसो भए सँगै जाम्ला।
सानो भयो भने त यो हरियो निकालेको त सबै खन्यो भने यो खानुहुन्न फेरि।
त्यही त नि।
खनेर राखे हुन्छ नि त।
ल आलु खनेर यहाँ छ्यामाहरूले
जे होस्, उता उता अलि छैन होइन बहिनी?
अलि उता त छैन, उता त निक्लिएकोसम्म खनौँ न त, के भयो त। ल हेर्नु छ्यामाहरूले आलु, ल छ्यामा, खममाया छ्यामा, धनमाया छ्यामा, कुल छ्यामा, तिनजना छ्यामाले हाम्रो बारीमा के गर्नु लाउनु भएको रे, के को लागि? ल भन्नु त छ्यामा, के को लागि आलु खनेको?
पार्टीको लागि।
सटरडे समर बिबिक्यू होइन, सबै आउनु होला।
अलग्गै उकाएर राखिदिनु।
हामीले नयाँ ल छ्यामाले नयाँ आलुको
ल
उ खाने, के अरे आलुदम खाने, नयाँ आलुको आलुदम, सिमी सबैको तरकारी खाने है। ल अब अर्ग्यानिक तरकारी खान सम्पर्क गर्नुहोला, हाम्रो हाइबिज फार्ममा आउनुहोला यही सटरडे सबैजना आइदिनु होला, रमाइलो गरिदिनु होला होइन।
ल हालेर
अनि यतातिर स्याउ छ हाम्रो हाइबिज फार्ममा। यतातिर आज रानीमैया दिदी आउनुभएको छैन। यहाँ अलि धेरै जसो के अरे बेथेले खाएर आलुलाई बिचरा कति उ भयो होला। अलि सञ्चय गर्नु छ्यामा, नआत्तिएर। ल धेरै खन्ने होइन रहेछ के अरे, पार्टीलाई भ्याइन्छ, नआत्तिनु यी। अनि यहाँ मकैले धान चमर छोडेर यस्तो भयो ल। त्यता मकै छ है, यी मकै, यी हेर गुवा हालेको, कतिवटा गुवा हाली। ल यी छ्यामाहरू चौतारीमा आलु खनेर यी पार्टीलाई
आलु खनेर गर्मी भएर पिसाइ मारेको।
अनि चिया सिया खाने हो,
चिया खाने मिठो दुधको चिया, दुधको चिया।
दुधको चिया। ल अहिले बनाउँछु है, यो गर्मी छ, अहिले बनाउँछु वहाँ गएर।
अहिले उहाँ घरमा गएर बनाइदिनु।
यो पहिलेदेखि होइन छ दसैँ खाएको, अब यो
यो यस्तो छ है हाम्रो फर्स्ट लाइनमा। यो चाहिँ सूर्यमुखी फुल, ए यसरी छ है। श्यामाहरू उहाँ बस्नुभएको छ आलु खनिसकेर। धेरै नखन्ने आज भनेर त्यही पार्टीलाई मात्रै आलुदमको लागि मात्रै खनेको, त्यही भएर एक जाली खनेर छेचैमा राखेर चौतारीमा गफ गरेर बस्नुभएछ। मैले भिडियो बनाएको छु साथी हो। ल है, यही हो हाम्रो हाइबीज फार्म। ल यसरी अडाउने हो, त्यसरी। ल ठिक्क ल ल है, उतातिर घुमाउनु अलिअलि।
ल
ल यी आलु त ठिक्क नि, मलाई देख्नु इच्छा।
त देखिया छ, देखिया छ, तँलाई देख्यो, तँलाई पनि देख्यो।
ल यी ल ल यसरी नहिँड्नु तपाईँ, ल हल्लिन्छ फेरि।
म यही
त्यो त होइन फालेको पाइनहुने।
छिट्नु जाने
ल
आमाहरू आलु खनेर सकियो है, जम्मा एक छेचै खन्ने रहेछ।
आलु खनेर सकियो।
खाने मात्रै किनेको खनेको पो खाने मात्रै।
ल खाने मात्रै, अर्को दिन खन्ने है सबै।
अरू त कति छ, कति
ल खनु भने त कति छ कति, हाम्रो 9 मुरी 9 पाथी है न, 9 पाथी छ छ छ छ।
होइन हुन्छ बा, यहाँदेखि उहाँसँग खन्नु
ल यी बेथे नि यहाँ कस्तो छ नि है,
यो पोलको मोललाई मेरो पसन्द जना हाल्नु पो कस्तो हुन्थ्यो।
अलिकति लगाएर हाल्ने त,
भाडै बेसी नै
लगाएर हाल्ने त,
भाडा लियो भए त
भाँडा लिएर त हाल्न पनि त नि भन्न भएन। ल है
यिनीहरू ल्याइसकेर
के भन्छ, बेथुको साग भन्छ।
के भन्छ ल यी
अनि अनि
कसले टिप्न लगाएको? फर्ममा के अरे धनमाया दिदीले टिपेको है यो।
एकदम दबाई हुन्छ क्या यो,
पहिले त यहाँ के अरे बङ्गुर हेर न के पालितो रहेछ दिदी, कुखुरा पालेको थियो। अहिले चाहिँ यसरी बेथेछ है, यी यसरी टिपेको।
एकदम दबाई हुन्छ यो, खरोको दबाई हुन्छ।
त्यही भएर टिपेको होइन।
त्यही भएर टिपेको। अनि के हो भने
ल छ्यामा त्यता त आउनुभएको होइन?
म त यहीँ अड्केँ।
अड्क्यो भन्नु, आउनु छ्यामा, यहाँ छैन, उता हिँड्नु।
ए मरेछ है त यो
आउनुभएको रे यो।
सिमी छाटेको
सिमी छाटेको पार्टीलाई, 2 तारिकको पार्टीलाई तरकारी पकाउने, बनाउने, खुवाउने।
केलाई हो यो सिमी छाटेको? हो त नि। ल
सिमी
सिमी टिप्नु भयो, छाटेर हामीले 3 बोरा 3 झोला बनायौँ होइन, यो झोला एक झोला
2 तारिक हो कि कति तारिक होला?
2 तारिकको।
2 तारिकको पार्टीलाई होइन।
हजुर
यसरी हामी चारजनाले आयो छाटेको है।
हजुर, आलु खन्यौँ, सिमी छाट्यौँ।
आलु खन्यो, सिमी छाट्यो।
कति काम गर्छ है हामीले।
अब भोलि खोले साग टिप्ने होइन,
त सिमी परेको बुढीहरूले कति काम गर्छ, कति काम गर्छ।
काम गर्छ गर्छ
यी युकेमा बसेर खान आएको त बसी खानै दिन्न।
दिन्न नि, यस्तो गर्न लाउँछन् है।
फेरि साँच्चै होला फेरि।